धन्यवाद। लुगा पनि लगाइदिनु भयो, मिठो खानेकुरा पनि दिनुभयो। यो ठाउँमा चाहिँ यस्तो ड्रेस पनि लाउन पाउँदो रहेछ, यो चाहिँ एकदम गुड थिङ लाग्यो। के हुँदैछ भूपेन्द्र दाई यता?
किसिम भइरहेछ यहाँ।
ओ my God, तपाईँहरू त भुटानको जस्तो देखाएको छ त, नेपाली नै हो तपाईँहरू? स्योर? नाम र थर भन्नुहोस् त।
र हामी आज तपाईँहरूलाई मैले अघि नै जोडेँ,
हाम्रो उपेन्द्र सुब्बा दाई अनि प्रेम सुब्बा दाई सबैजनाको उपस्थिति रहनु भएको रहेछ। ल त हेरेपछि हेर्नु त, छैन त्यस्तो देखेको छैन।
कति खुसी लाग्यो आफूसँग भेटेर।
मलाई पनि खुसी लाग्यो त। अब हामी पुगिसकेको छौँ अनि यहाँदेखि चाहिँ कोसँग भेट भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ कति पहिलादेखि भेट्ने भेट्ने भन्ने प्लानिङ थियो, भेट भएकै थिएन अनि सायद भेट हुँदैन जस्तो लागिरहेको थियो। तर कस्तो संयोग है, यहाँ देख्न सक्नुहुन्छ। सेवारो,
सेवारो केरेको खुसी लाग्यो आफूसँग भेटेर।
मलाई पनि खुसी लाग्यो त, नेपालमा भेट हुन्छ जस्तो लागिरहेको थिएन क्या मलाई।
हजुर, सिक्किममा भेट हुन्छ जस्तो लागेको थियो। सिक्किमबाट आफू काम सकेर पनि आइसकिसकेँ। म सिक्किम ब्याकै भएको छुइनँ। सो अब चाहिँ म चाहिँ भोलि चाहिँ ब्याक हुँदैछु सिक्किम होइन।
नजानु न अब त।
के गर्नु र, आउँछु म चाँडै नै नेपाल नै हो। धेरै सपोर्ट धेरै माया लगेर सिक्किम फर्किँदैछु। खुसी लाग्यो आफूसँग भेटेर। अन्त यरी नुगेन चुम्लुङ प्रडक्सनलाई पनि धेरै धेरै धन्यवाद, एकदमै माया सपोर्ट लगेर जाँदैछु।
धन्यवाद। तपाईँले त पाँचसम्म, तपाईँले पाँचसम्म चाहिँ कस्तो धेरै घुमाउने मन थियो क्या तपाईँ, मै भएन पाँचको उहाँलाई त।
हजुर, त्यो पाँच स्टार चाहिँ अघि उहाँ घर जानुभएको थियो नि, मलाई एकदमै जानु इच्छा थियो त्योमा चाहिँ।
के अरे यो उमा के अरे माथि पाहुना घर जानु मन थियो
हजुर, पुरा इच्छा थियो। तपाईँको फोनमा देख्यो कि यो कस्तो, हजुर कस्तो मलाई जानु मन थियो।
अघि। अनि विवेककोदेखि त 5 मिनट मासतिर हो नि त।
ए हो, मलाई चाहिँ याद थिएन, म चाहिँ त्यो जग्गा हो भनेर चाहिँ याद थिएन। तर हुन्छ मलाई चाहिँ फोनमा चाहिँ हेरिरहेको थियो कि, तर एकदमै इच्छा थियो।
ए
अब नेक्स्ट टाइम आउनेछु।
नेक्स्ट टाइम आउँदाखेरि त्यो ल
पाँच तारहरू म घुमेको छुइनँ कि फेरि रिएक्सप्लोर गर्नुपर्ने छ। हल्का हल्का छुइरा छुइरा मात्रै गएको छ,
अलि अलिअलि चाहिँ घुम्नुभयो, पुरै चाहिँ घुम्नु चाहिँ बाँकी छ।
पुरै चाहिँ घुमेको छुइनँ। एकदमै इच्छा छ।
त्यसो छ। अनि यहाँनिर प्रोग्राममा हामी कति धेरैजना भेट भइरहेको छ, खुसी लागेको छ। विशेष गरी चाहिँ यसरी नै भेटघाट हुन्छ भनेर चाहिँ हामी आएको हो क्या। अनि यता हुनुहुन्छ हाम्रो मिस हुनुहुन्छ, मिस सेवारो। अनि तपाईँ यता आउनु न, यतापट्टि हेर्नु न, हाम्रो बबिता मिस हुनुहुन्छ यहाँनिर चाहिँ। तर उहाँले मुख छोप्नुको, तपाईँको मुख छोप्नुको राज भन्नु त मिस, why?
मलाई आज मेकअप गरेको छु कि त्यही भएर मलाई कम्फर्टेबलै भएको छैन, त्यही भएर
एकचोटि देखाउनु त मिस, एकचोटि देखाउनु त कस्तो देखेको छ। अनि म भन्छु, then after म भन्छु, लु भन्नु न, नरिसाउनु न, खोल्नु त, खोल्नु त, खोल्नु न प्लिज।
राम्री मान्छेलाई चाहिँ राम्री बनाएको रहेछ नि। खोल्नु न, के पनि हुँदैन।
कस्तो देखेको छ अनि then after म भन्छु तपाईँलाई ल। ल त हेरेपछि हेर्नु त, छैन त्यस्तो देखेको छैन,
कति राम्री मान्छे।
कति राम्रो देखेको छ।
लिम्बुनी चाहिँ मेकअप नगर्दा पनि राम्री, मेकअप गर्दा पनि राम्री।
मेकअपमा त झन् राम्री होइन?
यहाँ म आज चाहिँ मैले सुटिङमा चाहिँ यतिकै मेकअप गरेको थिएन, यतिकै आइगएको म चाहिँ। म मेकअप गर्दिनँ कहिले पनि।
त्यस्तो नराम्रो देखेकै छैन हो, तपाईँलाई मात्रै त्यस्तो लागेको हो।
अन्त त
हो हो, सुन्नु न, मलाई त मैले ड्रेस लिएर आएको छु, लिम्बू ड्रेस लिएर आएको छु होइन।
कम्फर्टेबल नभएको आफूलाई। ए लु लु लु, याराकमा पोङ होइन।
अनि त्यहाँदेखि ऊ त्यहाँ के भन्छ अरे नरेन्द्रको चाहिँ ड्रेसै पाएन क्या, त्यसभन्दा पछाडि मैले पनि नल्याएको, म एक्लै के लाएर आउनु भनेर माथिदेखि त्यत्रो धेरै कस्तो दुःख गरेर बोकेर लिएर आएको मैले।
अब्बै अहिले लिएर आउनु पर्थ्यो नि। म त होइन सबै ट्रेडिसनलमा आउँछ होला भने कि तपाईँहरू।
होइन, मैले ब्यागमा बोकेको छु क्या ड्रेस मैले बोकेको छु। त्यही त है, ड्रेस त नरेन्द्रलाई काम बिगारेन, नरेन्द्र हो क्या सबैभन्दा चाहिँ।
ए अँ,
उहाँले ड्रेस कहाँ राख्नुभयो अरे क्या, टुङ्गै भएन अरे। त्यसो पछाडि म
नरेन्द्र आम्फू त अस्ति पनि हामीसँग, अस्ति पनि आम्फूसँग भेट भएको कि, तर त्यतिखेर निन्द्रामै थियो आम्फू। आज चाहिँ अलिक फ्रेस भएर आउनु है भनेको।
ए हो
यहाँनिर अब बिल्ला गर्दैछु।
निन्दासरी हुनुहुन्थ्यो। च्याब्रुङ सुरु भएछ त, हामी घुम्नु जाने कि च्याब्रुङमा जाने? सकियो त च्याब्रुङ। अनि यहाँ चाहिँ यसरी यहाँ कार्यक्रम भइरहेको छ अनि खुसी लागेको छ।
अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ हाम्रो उपेन्द्र सुब्बा दाई अनि प्रेम सुब्बा दाई सबैजनाको उपस्थिति रहनु भएको रहेछ, एकदम खुसी लागिरहेको छ।
र हामी आज तपाईँहरूलाई मैले अघि नै जोडेँ, धेरै पटक जोडिसकेँ। विशेष धान नाच्नको लागि, रमाइलो गर्नका लागि आएका छौँ, त्यसैले पनि यो सेटअप त्यही खालको हामीले तयार गरेका छौँ।
यता कार्यक्रमहरू भइरहेको छ अनि धेरैजना यो आइसक्नु भएको छ, हुनुहुन्छ।
अब चाहिँ म यो कार्यक्रममा हामी विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट अनि त्यस्तै गरेर भारतबाट पनि, सिक्किमबाट।
यसरी आफ्नो कल्चरहरूमा म चाहिँ आज लुगा लगाएको छुइनँ, मैले चाहिँ ड्रेस।
सिटी जान घडिए लेटै भयो, सिटी जान घडिए।
धन्यवाद।
उद्घोषिकाज्यू, र आज हाम्रो यस कता यता बसेर होइन, यहाँबाट चाहिँ म बसेर यसो हेर्दै आज हाम्रो यस उखुमै सुहाएको म्युजिक भिडियोको जुन एउटा कार्यक्रममा पालिदिनुभएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू, साथै धेरै नबोलौँ, ढिलो भइसकेको छ र उपस्थित पत्रकारज्यूहरू, मिडियाकर्मी, कन्टेन्ट क्रिएटरज्यूहरू सबैलाई हृदयबाट आभार व्यक्त गर्दै सबैलाई म एकमुष्ट हाम्रो गीत अडियो बन्नको लागि जति पनि हामीले खट्यौँ, एउटा समग्रमा मैले भन्दैछु, एरेन्जरदेखि लिएर वाद्यवादक, गीतकारज्यू, रचनाकारज्यू, हाम्रो सेमिहाङजी लगायत भूपेन्द्रजी, सबै हामी समग्रमा हार्दिक आभार छौँ तपाईँहरूप्रति। अब गीत धेरै गाउने आज अलिकति समय पनि छैन, हामी यतिकै ढिलो भइसकेका छौँ। यही गीतलाई म अलिकति स्थायी गाएर त्यसमा केही पालामको भाका रहेको छ र यसका गीतकार आदरणीय हाम्रो सेमिहाङजी, सङ्गीतकार, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो पालामको जुन तुक्का लेखिदिनु भएको छ आदरणीय दाजु उपेन्द्र सुब्बा दाईले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यसमा पालामको भाका कोलाबरेट गरिदिनु भएको छ हाम्रो तृष्णा नेम्बाङ बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यस्तै हो, कार्यक्रममा भन्दै जाँदा कति छुटिन्छ, म माफी चाहन्छु भन्दै भूपेन्द्रजी, डाइरेक्टरज्यू केही छ? छैन, ओके ल। अब हामी उठ्दा उठ्दै गीत हेर्ने सुन्ने अनि चामा थुङ्मा गर्ने। अब मैले यसो अलिअलि पालमको तुक्का गाउँदा कस्तो सुनिँदो रहेछ भनेर यसो म भइहाल्यो।
पर्दैन, छोड्दैन।
बरैको नार छायाले छायाले हौ हाय हाय। हुनु बालिकाउँ है त। लान्छ कि पर मायाले हो मायाले।
सो अब चाहिँ हामी जाँदैछौँ कता?
छेउमा सुत्ने, ए सुत्ने
एकछिनको भाइ पनि आउँदैछ।
सुत्ने भनेपछि यार
अब चाहिँ हामी जानेवाला छौँ कता हो I don't know. ए त्यतापट्टि खोल्नुभयो ल, नियन छिर्नु यहाँ, म भित्र छिर्ने होला नि त, छेउमा बस्ने होला नि त।
जता
ल हामी चाहिँ आइपुगेको छौँ डिचोङ्री भन्ने रे यो जग्गामा चाहिँ। अनि नमस्कार है। ल हामी टक्क लाएर आइसकेको छौँ। सेवारो। ए यो चाहिँ के अरे भुटानको होइन? हो, तपाईँहरू त भुटानको जस्तो देखाएको छ त, नेपाली नै हो तपाईँहरू? स्योर? ल नाम र थर भन्नुहोस् त।
लाउतीहरू मात्रै हुन्छ क्या?
नुमा लिम्बू। ए लिम्बू नै हुनुहुँदो रहेछ। तपाईँ के लिम्बू?
लाउती
लावती। ए म त भुटानदेखि पो आउनुभयो जस्तो लाग्यो क्या। त्यही त है,
त्यस्तै थियो। तपाईँ के लिम्बू? के लिम्बू तपाईँ?
ड्रेसले पनि गरेँ
के लिम्बू
याङदेमा। हो
तपाईँ? के तामाङ? योन्जन।
योन्जन।
अघि मैले कहाँ भेटेको थिएँ योन्जन? ए मैले कहाँ योन्जन भेटेको थिएँ भने नि।
ओ ग्रेट, नाइस। बाबा म त जान, म त
सम्पूर्ण भ्युवर्सहरूले चाहिँ मलाई यस्तो किन्ने चाहिँ उयो बनाइदिनुहोस् ल, यस्तो किन्ने पैसा चाहियो मलाई,
यस्तो किन्ने चाहिँ पैसा चाहियो, डलर चाहियो प्लिज।
Thank you so much. आज चाहिँ मेकअप छ कि सुटले गर्दा कि मेकअपसँगै आएको
मेकअप धन्यवाद भन्नु न, के को मेकअप लागि चाहिँ नयाँ आएको छ। What is this?
म त
यो त हाम्रो ए
Typo, typo,
मैदा भने चाहिँ म लिनँ।
चिकनमा
typo हो।
टाइपो यहाँको हो, टाइपो तपाईँको?
टाइपो
अँ
लु लिनुहोस्।
चिकनमा होला यो,
चिकनमा हो यो, भेजमा टाइपो
त्यसरी पाउनु भएन तपाईँले, यो सब मेरै हो।
टाइपो हो।
हुन्छ, thank you.
कति बज्यो अहिले? अब यो ब्याट्री त अनि 10%मा झारेको रहेछ त। अनि त्यतिखेर चाहिँ हामी खाजा खाँदैछौँ। खाजा भन्नु कि खाना भन्नु यसलाई। जुन यहाँको मोमो खाँदैछौँ, यस्तो फेभरेट मोमो होइन, टक्क लगाएर टक्क खाने। अनि साथमा यस्तो दामी ड्रेसमा छौँ कि आज हामी। वाउ, कुन ड्रेस मन पऱ्यो कमेन्ट पनि गर्नु र यताको ड्रेस मन पऱ्यो कि यताको ड्रेस मन पऱ्यो?
यहाँ स्टोरेज गर्नु त तपाईँको के हो? हजुर तपाईँको वाट? ओहो, वेट अ मिनट, के हुँदैछ भूपेन्द्र दाई यता?
किसिम भइरहेछ यहाँ।
Oh my god, what is this? Deepak दाई, what's going on here?
Rib खाँदैछौँ हामी।
हो,
Very nice, very tasty, Jongri special हो।
जङ्गलीको स्पेसल हो यो। ओ वाउ, खै तपाईँ चाहिँ
यो झन् स्पेसल हो,
ए
राम्रो छ।
दावा सर, के तपाईँ भेज हो?
म चाहिँ होइन,
किन मिल्नु भएन तपाईँ? तपाईँ रिसाउनु भएको हो?
म चाहिँ किमा नुडल्स चाख्दैछु क्या अलिक।
तपाईँ रिसाउनु भएको?
छैन रिसाएको।
अनि किन?
म चिकेन मात्र है।
ओ यहाँ चाहिँ खाना टेस्ट भइरहेछ हाम्रो।
रिब सोयो।
एन्ड हाम्रो ड्रेस यस्तो पनि लगाएको छौँ, एकदम खुसी लागिरहेछ। यो ठाउँमा चाहिँ यस्तो ड्रेस पनि लगाउन पाउँदो रहेछ, यो चाहिँ एकदम गुड थिङ लाग्यो। अनि यहाँ दमकमा आएर यो जग्गामा चाहिँ कस्तो एकदम पिसवाला फिल भइरहेको छ क्या। अनि यो भित्र इन्ट्री भइसक्दाखेरि चाहिँ छुट्टै टाइपको मजा आउँदो रहेछ। एन्ड अब नेक्स्ट टाइम आएर यो ठाउँमा चाहिँ आउँछु है। जोङ्ग्री भन्दो रहेछ कि ठाउँलाई चाहिँ, त्यो साँझ कुन ठाउँमा लोकेसन त एक्ज्याक्ट थाहा छैन, जोङ्ग्री भनेर चाहिँ थाहा भयो, तर एकदम राम्रो। सो हामी टेस्ट गर्नेवाला छौँ यहाँको यो खानेकुरा। अफकोर्स यो मिठो होला I guess. अब चाहिँ हाम्रो यही हो, अब साँझको खाना भनेको यही छ। खानाको आइटममा चाहिँ यो खानेवाला छौँ। यता हुनुहुन्छ च्याफुङ्दे sir, everything is well. Okay, so अब यहाँ खाना खाइसक्यो।
चाम्रे तक्सेवा कन्जे तक्सेवा मिठो, तर
तक्सेवा है।
अब चाहिँ हामी फर्किँदैछौँ, खाना खायौँ। भ्लगरहरू धेरै भएपछि हेर्नु न। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद, धन्यवाद। लुगा पनि लगाइदिनु भयो, मिठो खानेकुरा पनि दिनुभयो।
धेरै धेरै धन्यवाद लुगाको लागि पनि।
अब यति धेरै क्यामेरा त छक्क पर्नुभयो होला होइन?
यता पनि एक, यता पनि दुई, यता तिन।
म यता कान्छाजी
काजी
फेरि फेरि भन्नु।
भन्दै अब जाउँ हामी, निस्कौँ यहाँदेखि, जाने होला नि त। सो अब यहाँदेखि हामी निस्किँदैछौँ। यहाँ दमकमा चाहिँ एकदम राम्रो रहेछ यहाँनिर बस्नको लागि, एकदम कुल खाना खाइयो। यहाँनिर निस्किँदैछौँ, किनकि भोलि नै ब्याक फर्किनु पर्ने छ। फेरि मजा। Thank you so much, भिडियोलाई चाहिँ धेरै माया गरिदिनु भयो है। अनि जोङ्ग्री भन्ने चाहिँ यस्तो दामी छ कि location, as you can see here, Jongri is here.
यो के पो भन्छ, लिफ्ट आएपछि अनि यता यस्तो हामी हेर्दैछौँ अरूको भिडियोहरू, आफ्नो त हेर्न पनि पाउनु पर्यो, फुर्सदै छैन। मेबी ए
म त लिम्बू जस्तो लागिरहेछ कि आम्फुहरू के के भनिसके हुन्छ नि।
होइन, लिम्बू भाषा
ए ल
बोलिहाल्यो भयो नि।
सिकाउँदैछु।
नबोल्ने कुत्यो एउटा खेल गर्नु।
मैले त सिक्नुपर्ने हुन्छ नि यता, अब लिम्बू नि ल्याउनु बेला।
सिक्नु पऱ्यो।
ल आजको हाम्रो भ्लग यति नै।
ए यस्तो सेक्रेट पनि छ
ए लक लाग्यो त।
छिरुङ त।
ल आजको हाम्रो यात्रा घाँटीमा लाउनु सुत्दै जानु अब टक्कसँगले घाँटीमा लाउँदै सुतेँ। धन्यवाद।